भिटेन, एउटा कुरा सुन, म यस्तो बाध्य भएँ नि यो भन्न, आम्मा कसम छोड, यति हावा गफसम्म ठोकिनी तैँले के भन्न खोज्या के? त हिजो तेरो सबै फोटाहरू आएको थिए, त्यो कहाँको मान्छे होस्, तेरो पुरानो फोटाहरू देखाएको थिएँ, त कहाँको मान्छे होस् सब देखेँ क्या। हिपहप भनेको हिपहपलाई आफ्नो पेसामा नले के, आफ्नो पेसामा नले प्लिज यार, केही राम्रो गर यार। यो तेरो यतिसम्म त गएस माथि हिट, त्यसपछि राम्रो राम्रो इन्सपाइरेसन हुने अरू ऱ्यापरहरूलाई हेर्न हिट गए पनि कस्तो मजाको फिलिङ्सवाला ल्याउँछन्, मनमा पनि बस्नु पर्यो क्या। तैँले गर्न खोज्या के होस् यार, त चाहिँ कहाँको थिइस् सबै थाहा छ होइन, तर एउटा कुरा याद राख, शाहरुख खानको एक हातको घडी बेच्यो भने तेरो पुरा पुस्तालाई जिन्दगीभर मजाले यस आराममा खान मिल्छ। यो रियालिटी नै हो, मेरो च्यालेन्ज भयो। एउटा हुन्छ नि, तैँले बहुत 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 धेरै हावा गफ दिँदैछस्, यही हो भने त धेरै टिक्दैनस्, तेरो गेम ओभर पनि भइसक्यो। अब Elson is new rapper in a hood, peace out finger सबलाई। यो
यो त डेन्जरै भयो त। यो भिडियो हाल्न पनि मलाई डर लाग्यो। भोलि लाउरे भिटेन आएर मलाई पिट्नु भयो भने म के गर्ने?
नै म सल्युसन यहीँ दिन्छु, यहीँ दिन्छु दाइ।
भोलि भिटेनको लाउरे हुन त मलाई लाउरे भिटेन एकदमै मनपर्छ। साकार पनि he is good person होइन, मैले पर्सनल्ली भेटेको छु सबैलाई।
लगाइस् तैँले 2 लाखको चप्पल, ढुङ्गा खाएर पनि आएन तेरो अक्कल, सिमसिमे पानीमा गरिस् तैँले बोकाको नक्कल, तेरो पारा नै बोका शिर तल झुका, तेरो छाडा गीत तसँगै लुका, एक काम गर आएर मेरो गुखा। अनि साकारको लागि पनि दिन चाहन्छु म। साकार अधिकारी पातको भारी, छक्का त होस् एउटा नारी, पागलपनको नौटङ्गी गरेर आफ्नो जिन्दगी बिगारी, यो नेपालको जनता होइन अस्ट्रेलियाको भिखारी। तेरो बारे गीत सुन्ने यहाँ कतिलाई चाह छ, मैले यति बोलेपछि तेरो जिन्दगी स्वाहा छ, यहाँ गलत गर्ने मान्छेलाई मात्र वाह छ, लाउरेको झप्पड खाएको कुरा सारा नेपालीलाई थाहा छ। मैले तँलाई कहिले ऱ्यापर भनेर सोचिनँ ब्रो, यो रियालिटी नै हो, त पागल जस्तै लाग्छ मलाई है। अनि लास्टमा लाउरे, लाउरे तेरो बारेमा धेरै गरे सर्च, त ऱ्यापर होइनस्, तँलाई ठिकै छ हिमालयन रोडिजमा जज। यो लिरिक्स सुनेपछि तेरो चम्चाहरू गर्नेछन् कमेन्टमा कच कच, तर मलाई बाल छैन, तिमीहरू टुकी नेपाल हेरेर बस। मान्छेले शाहरुख खानलाई युज गर्न मिल्ने, राजेश हमाललाई युज गर्न मिल्ने, हामीले उहाँहरूलाई युज गर्न मिल्दैन भन्ने कुनै डिक्सनरीमा लेखेको छ कि या कुनै इतिहासमा लेखेको छ कि? मलाई आएर भन्नुहोस्, फेरि म त्यसको रिप्लाई पनि तुरुन्तै दिनेछु। म माफ माग्ने छु। उहाँले सबैलाई युज गरेको छ, कति ठुलो सुपरस्टारलाई हामीले उहाँलाई युज गर्न मिल्दैन भन्ने पनि कहीँ लेखेको छैन। यो हिपहप हो, यो डेभलप अफ हिपहप हो, यो कुरा बुझ्नुहोस्। यो ट्यालेन्ट हो, मान्छेलाई एक जे बनाउन पनि कति टाइम लाग्छ, कति के गर्नुपर्छ हामीलाई थाहा अन्डरग्राउन्डलाई। हजुर, त्यहाँ बसेर त्यो गलत बोल्नुहुन्छ भने I don't care, त्यसमा म केही भन्न चाहन्न दाइ।
नमस्कार दर्शकवृन्द, आज हामी अलिकति फरक प्रस्तुति लिएर तपाईँहरू समक्ष आइपुगेका छौँ। आज पनि हामीले केही फरक विषयवस्तु लिएर चाहिँ एल्सनलाई लिएर आएका छौँ। नाम पनि एल्सन, कपाल हेर्नुहोस् उहाँको फरकै छ, उहाँको लुक्स पनि फरक छ र उहाँको बारेमा जानकारी दिनु पर्दाखेरि चाहिँ उहाँले चाहिँ विगत धेरै वर्ष भयो ऱ्याप गाउन थाल्नुभएको। ऱ्याप हान्नुहुन्छ, बाबालाई ऱ्याप हान्नु हुँदो रहेछ र मैले उहाँको ऱ्याप चाहिँ बानेश्वरमा देखेको थिएँ र आज अफिससम्म बोलाएँ उहाँलाई र उहाँको बारेमा अलिकति जानकारी पनि दिन खोजेँ तपाईँहरूलाई र उहाँको कलाको बारेमा पनि आज जानकारी दिँदैछु तपाईँहरूलाई। र सबैभन्दा पहिला सुरु एल्सनबाटै नै स्टार्ट गरौँ कार्यक्रमलाई। एल्सन, स्वागत छ।
Thank you so much दाई, एकदमै खुसी लाग्यो बोलाउनु भयो, धेरै नै ह्याप्पी छु। अनि सबैलाई मेरो नमस्ते।
के छ हालखबर?
एकदमै ठिक छ, तपाईँको?
मेरो बवाल छ है। सुरुमै एउटा ऱ्याप जाओस् न,
ऱ्याप सुरुबाट नै स्टार्ट गरिदिउँ।
स्टार्ट हान्नु।
म हल्का छोटो सुनाउँछु किनकि आज म धेरै भन्नुपर्ने छ, त्यस कारणले पनि। मेरो बाउ होइन कुनै मुकेश अम्बानी, कतिले ठग्यो अनि कतिले गर्यो मसँग बैमानी, त्यही पनि म हिँडिरहेँ बोकेर सपनाको झोला, मलाई थाहा छैन मेरो जिन्दगी भोलि के होला, मेरो खुट्टा तानेर मसँग केही छैन, मेरो खुट्टा तानेर के नै पाउला, आज गर्दैछु अनि भोलि पनि गर्नेछु अनि हेर्नेछु एक दिन हाम्रो पनि पालो कसो नआउला।
Thank you so much.
Okay, भनेपछि यो पालो कुरेर बस्छ हो,
कुर्नु त पर्यो,
पालो त छिन्ने हो नि त।
छिन्ने हो, कुर्नु पनि पर्ने रहेछ।
अँ अँ
यत्तिकै हुन्छ नि, हामी आमाको पेटबाटै सिकेर आउँदैनौँ, धेरै कुरा सिक्नु पर्ने रहेछ। आजसम्म सिकेँ, तर मलाई लाग्छ मैले 10-15% भन्दा माथि गएको छैन, धेरै बाँकी छ, एज पनि बाँकी छ, सिक्नु पनि बाँकी छ। I'm cool and सिक्छु भन्ने पनि आश छ।
ओके, एल्सन नाम, एलको मिनिङ के हो? Full form?
एल्को मिन लेजेन्ड हो। एउटा साथी थियो, मैले योभन्दा अगाडि अर्कै नाम राखेको थिएँ, नाम नभनौँ, तर एउटा साथी यहीँ भक्तपुरमा बस्छ, केटी आसमा तामाङ, उहाँलाई पनि नाम दिएपछि इन्भल्भ गरिहालौँ। उहाँले भन्नुभयो यो नाम मलाई मन परेन, एल्सन राख्नुहोस्, किन भन्दाखेरि एल भनेको लेजेन्डरी, एक लेजेन्डरीको छोरा हो टाइपको हुन्छ नि त, एक दम पनि छ नाममा, अनि सबै राम्रो भयो भने पब्लिकलाई पनि एल्सन इजी पनि छ, त्यस्तो हार्ड छैन भनेर अनि भन्नुभयो। अनि ल ठिकै छ भनेर यो 4-5 महिना भयो, मन्थ भयो, मैले यही राखेँ। केही मैले खासै त्यस्तो केही गरेको छैन दाइ, त्यही हो, गरी ऱ्यापकै लागि दिनरात मेहनत गरिरहेको छु।
काठमाडौँमा के गर्नुहुन्छ तपाईँ? यहाँ चाहिँ सर्भाइभ कसरी भइराख्नु भएको छ तपाईँ? कसरी बाँचिराख्नु भएको छ? काम त केही न केही गर्नुहुन्छ होला।
यो अहिले फ्यामिली सपोर्ट छ।
फ्यामिली सपोर्ट भएको हो है। अलिकति विगतका दिनहरूको कुराकानी गरौँ भने कहाँबाट चाहिँ स्टार्ट भयो तपाईँको ऱ्याप करियर?
आजभन्दा 3 वर्ष अगाडि नै हो, मैले एमए बन्टाई म भेटेँ, तपाईँलाई पनि थाहा छ त्यो त योभन्दा अगाडि। एमए बन्टाईको गीत सुनेँ। यो हुन त कति म सबै नेपाली ऱ्यापरहरूलाई क्याच गर्छु, यसको मतलब यो होइन, इन्सपाइरेसन हुनु भनेको अलग कुरा हो। मान्छेले गीत त अन्डरग्राउन्डमा जसको पनि हेरिदिन्छु नि त, त्यसमा इन्सपाइरेसन हुनु भनेको मेरो एउटा दिनो जिम्स, एमए बन्टाई।
ओके, डिनो जेम्सको सबैभन्दा पहिला लुजर भन्ने गीत आएको थियो होइन?
म इङ्ग्लिस पनि
त्यही गीत सुनेर हो क्या हो?
एकदम उहाँको जुन हुन्छ नि हरेक गीतमा शब्दहरू खतरनाक। अनि एमए बन्टाईको म यो सबै भन्नुहुन्छ रफ्तारलाई डिस हान्यो यो हान्यो त्यसैले फेमस भयो, I don't care. Reaction हेर्नुहोस् होइन, रियाक्सन हेरेर मान्छेले स्वाग पारा हेर्नुहोस् क्या, सबैजना स्वाग हेरेर त मान्छेले क्याच गर्ने हो नि त। शब्दमा कुनै छैन, जो तपाईँले गीत जस्तो भयो भने आफ्नो स्वाग पारा दिन सक्नुभयो भने तपाईँलाई दुई चारजनाले क्याच गर्छ क्या, म त्यो हेर्छु। त्यो शब्द हेरेर यसलाई डिस हान्यो उसलाई डिस हान्यो त्यसमा केही हुँदैन। अहिले इन्टरनेसनल हिस्टोरी चेन्ज गरिदियो भर्खरै, लिन ओन भन्ने सलिना शर्मासँग गीत गरेको छ, हेर्नु होला। सधैँ हिन्दी गीतमा इङ्ग्लिस ऱ्याप हुन्थ्यो, अहिले ओपोजिट भयो, इङ्ग्लिस गीतमा हिन्दी ऱ्याप ल्याइदियो। इन्टरनेसनल ऱ्यापरमा लिस्टमा अहिले भर्खरै बिल भन्ने इन्टरनेसनल एउटा क्राउड छ, त्यसमा उसको लिस्टमा नाम पऱ्यो मचाएङ्गे गीत इन्टरनेसनल ऱ्यापरमा।
ओके, तपाईँले हातमा पनि एमी बोय बन्टालीको चाहिँ हान्नु भएको छ, एकचोटि देखाइदिनु न सम्पूर्ण।
ट्याटो बन्टाई लभ।
ओके,
म केही दुई शब्द मलाई एमए बन्टाईले भन्नुभयो,
अलिक मजाले देखाइदिनु न, दर्शकहरूले हेर्नुहुन्छ होइन?
यो कमन चिज हो, सबैले आफ्नो इन्सपाइरेसनको ट्याटो हाने हुन्छ, यो मैले पनि देखेको छु। यो मेरो लागि यतिसम्म बन्यो कि एमए बन्टाईलाई 20 मिनट पर्सनल भेट्न पाएँ, तपाईँलाई पनि थाहा छ। अनि नम्बर पनि दिएर जानुभयो, नम्बर पनि छोडेर जानुभयो। धेरैलाई बिलिभ लाग्दैन होला त्यो, I don't care, तर तपाईँलाई मैले सबै प्रुफ देखाएको थिएँ फेसबुकमा। यो कस्तो भयो भन्दाखेरि आउनुभयो, मैले 20 मिनट टाइम मागेको थिएँ, 2 बजे भेट्ने रेडिसन होटल लाजिमपाटमा। त्यसपछि म 11 बजी गएर म त्यहाँ कुरिरहेँ, किनकि मेरो लागि सबभन्दा 5 वर्षपछि भेटौँला त्यो अलग कुरा थियो, तर यति छिटो भेट्छु भन्ने I can't believe. मलाई मात्र होइन कि मेरो फेसबुक साथी सबैलाई बिलिभै थिएन। फोटो हालेँ तर पनि बिलिभ कसैलाई लागेन। तर म आजै भन्न चाहन्छु भन्दाखेरि मैले दाइ 11 बजे गएँ हो, मलाई 2 बजेको टाइम थियो भेट्ने, म 6 बजेसम्म कुरेँ, मेरो त्यहाँ कसैलाई मतलब भएन। एमए बन्टाईसँग एउटा अर्को ऱ्यापर आउनुभएको थियो मिमी मेसिन, जोसँग म इन्स्टाग्राममा सधैँ च्याट गर्थेँ, एमए बन्टाईसँग भिडियो कल पनि हुन्थ्यो, सबैलाई थाहा छ। उहाँले भन्नुभयो आप इधर ही हो अब तक भन्यो, मैं मिलाऊंगा तुम धीरे रहो। फिर आधी घंटे के बाद मुझे ऊपर माथि टप फ्लोर में बुलाया, फिर मैं वहाँ गया और
नेपालीमा भनौँ।
वहाँ गएँ। अनि त्यसपछि उहाँले मलाई 20 मिनट दिनुभएको टाइममा म 2 मिनट मैले ट्रिब्युट दिएँ, 18 मिनट उहाँले मलाई भन्नुभयो। म त बेहोसमा जस्तो थिएँ, किनकि ड्रिम्स is नजिकै थियो, मैले भेटेँ, एउटा सपना पुरा भएको थियो नि त मेरो। त्यसमा 4वटा मैले मेरो दिमागमा गएँ कि म त्यो भन्न चाहन्छु यहाँ। उहाँले भन्नुभयो बारिश सबकी आती है, आने वाले को कोही नहीं रोक सकते, लेकिन कब आएगा यो तुम नै टाइम डिसिजन गरेगा।
एक ये मेरो दिल छो गया। एक दोस्रोमा उहाँले भन्नुभयो, तुम एमईओ से इंस्पायरेसन हुआ हो, आफ्नी मत सोचना, एमए के लिए सोचना। एक ये पसन्द आयो, मलाई मन पर्यो होइन एकदम। अनि 3 नम्बरमा अनि के भन्नुभयो भन्दाखेरि, ये जो हामीले आज भेटेछौँ नि, ये 5 साल के बाद मैं मुंबई में देखना चाहता हूँ ये दिन, लेकिन विकास कुँवर नहीं एल्सन होकर हो।
भन्नुभयो, भन्नुभयो।
एक थे। अनि लास्ट में एक ऐसा वर्ड बोला कि
भाइ नेपालीमा, भाइ नेपालीमा बोल यार।
उनले यस्तो वर्ड भन्नुभयो कि उहाँले भन्नुभएको पनि नेपालीमै भनौँ ए ल ल, उहाँले लास्ट भन्नुभयो कि तिमीहरू 10 मिनटमै लिरिक्स लेखेर गीत बनाउँछौ, रेकर्ड गर्न राति जान्छु, एकै दिनमा काम तमाम गर्छौ।
तिमी के इन्डियामा गएर इन्टरभ्यू दिँदैछौ यो?
यो भनेको एकदम गलत हो। बाबाआमाको पैसा उडाउनु आइनो, मान्छेको हुलिया हेरेर थाहा हुन्छ मिडल क्लासको या हाई क्लास कस्तो हो भनेर। यतिसम्म गर कि एक दिनमा बास 2 लाइन लेख, जो कि मान्छेको दिलमा बसोस्। 15 दिनसम्म 2-2 लाइनले 30 लाइन हुन्छ, गीत फाइनल हुन्छ। अनि त्यो गीत सबैको मनमा गएन भने मलाई कल गर अनि मलाई भन। त्यसरी बनाउने हो म्युजिक भनेको त्यस्तो हो। एकै दिनमा त्यो यो 10-15 मिनटमा लिरिक्स लेखेर गीत रेकर्ड गर्न जान्छु, एकै रातमा काम तमाम। अनि त्यो गीत त कहिले सफल हुन्न। आज सिकेको छैन के भयो त, सिक्दै जाऊ सिक्दै जाऊ। एक दिन उहाँले 30 भिडियो हाल्नुभयो, 30 भिडियो हाल्नुभयो, केही रेस्पोन्स आएन।
हुन्छ, हजुर।
तर 81 भिडियो पुग्दाखेरि भाइरल भयो, सिधै 80 मिलियनभन्दा पनि 90 मिलियन पुगेको छ होला अहिले। अनि त्यसपछि त कहिले डाउन हुने कुरै भएन। उहाँले आफूमा घटेको घटना पुरै खुलेर भन्नुभयो कि 18 मिनटसम्म। जसको इन्डस्ट्रीमा कोही मान्छे हुँदैन नि त्यसलाई कति दुःख हुन्छ मैले भोगेको छु भनेर भन्नुभयो क्या। जो कि मेरो पनि कोही छैन अहिले त चिन्नुहुन्छ हल्का फुल्का, तर आउँदाखेरि धेरै नै म ऊ थिएँ। अब यति यति भन्नुभयो यसको लागि, जो कि मेरो इन्सपाइरेसनले मलाई भेटेर यस्तो भन्नु भनेको मेरो लागि प्राउड फिल हो। म एकदमै खुसी छु।
ओके ओके, यो कुराहरू अलिकति पछाडि नै राखौँ, अब ऱ्यापतिर जाउँ। ऱ्याप कुन चाहिँ छ?
अनि म दाइ एउटा भेट्नलाई दिन चाहन्छु, मनमा लागेको कुरा हो, भन्न चाहन्छु, भन्दा हुन्छ?
ए हुन्छ, के भन्न चाहनुहुन्छ भिडियोमा?
कुन ब्रो? ओ लगाइस् तैँले 2 लाखको चप्पल, ढुङ्गा खाएर पनि आएन तेरो अक्कल, सिमसिमे पानीमा गरिस् तैँले बोकाको नक्कल, तेरो पारा नै बोका शिर तल झुका, तेरो छाडा गीत तसँगै लुका, एक काम गर आएर मेरो गुखा। अनि साकारको लागि पनि दिन चाहन्छु म। साकार अधिकारी पातको भारी, छक्का त होस् एउटा नारी, पागलपनको नौटङ्गी गरेर आफ्नो जिन्दगी बिगारी, यो नेपालको जनता होइन अस्ट्रेलियाको भिखारी। तेरो बारे गीत सुन्ने यहाँ कतिलाई चाह छ, मैले यति बोलेपछि तेरो जिन्दगी स्वाहा छ, यहाँ गलत गर्ने मान्छेलाई मात्र वाह छ, लाउरेको झप्पड खाएको कुरा सारा नेपालीलाई थाहा छ। मैले तँलाई कहिले ऱ्यापर भनेर सोचिनँ ब्रो, यो रियालिटी नै हो, त पागल जस्तै लाग्छ मलाई है। अनि लास्टमा लाउरे लाउरे तेरो बारेमा धेरै गरे सर्च, त ऱ्यापर होइनस्, तँलाई ठिकै छ हिमालयन रोडिजमा जज। यो लिरिक्स सुनेपछि तेरो चम्चाहरू गर्नेछन् कमेन्टमा कच कच, तर मलाई बाल छैन, तिमीहरू टुकी नेपाल हेरेर बस। अनि हिपहपको पैसा टन्न पैसा कमायो, एक दुईवटा फिल्म बनायो, म हिपहपको लागि होइन पैसाको लागि मर्छु भन्ने आफैले जनायो, 3 वर्ष पुग्न आँट्यो, खै लाउरे कता हरायो। हिपहपको पैसा बढी भएर खेल्दैछ फिल्म, कट्दैछ दिन, यहाँ हामीलाई लाग्दैन निन। यो गीत सुनेपछि, यो इन्टरभ्यू हेरेपछि लाउरेले पनि झुकानेछ आफ्नो शिर। 17 वर्षकी उमेरमा धेरै कुरा सिके, दिए आयो त्यही लेखे, जसको सिङ छैन उसैको नाम तिखे। मलाई हिजो मलाई केही पनि आउँदैन थियो, तर आज आएर मैले धेरै कुरा सिकेँ। मलाई पनि बाल छैन, मलाई पनि थाहा छैन, मेरो कुनै ताल छैन, अहिलेसम्म कसैको पैसामा खाएको छैन, चुप लागेर बस्न सक्दिनँ, हावा फुक्दिनँ, मेरो बोली कसैको अगाडि झुक्दैन, सत्य बोल्ने मान्छे कसैको पछाडि लुक्दैन। प्या आज हेर भयो तिमीहरू सबैको गेम ओभर। Thank you दाइ। यो
यो त डेन्जरै भयो त। यो भिडियो हाल्न पनि मलाई डर लाग्यो, भोलि लाउरे भिटेनले आएर मलाई पिट्नु लाग्यो भने म के गर्ने?
नै म सल्युसन यहीँ दिन्छु, यहीँ दिन्छु दाइ।
भोलि भिटेनको लाउरे हुन त मलाई लाउरे भिटेन एकदमै मनपर्छ, साकार पनि he is good person होइन, मैले पर्सनल्ली भेटेको छु सबैलाई। सो उनीहरूले तपाईँले भिडियोमै हेरेर भन्नुभयो कि पर्सनल्ली नै भेटेर चाहिँ यो कुराहरू आयो?
मैले त दाइ कहिले भेटेको पनि छैन, इन्ट्रेस्ट पनि छैन।
मैले इन्टरनेसनल ऱ्यापर
अनि यति धेरै रिस चाहिँ लाउरेमा भिटिएनमा किन आयो तपाईँलाई?
आयो मलाई, किनकि सबैको मैले दाइ तपाईँले देख्नुभयो होला, मैले रियालिटी नै भने यहाँ, मैले हावा शब्द फुकेको छैन होला पक्कै पनि।
भोलि उहाँको दर्शकवृन्दहरूले जति पनि भिटिएनलाई लाउरेलाई चाहनुहुन्छ, सागरलाई चाहनुहुन्छ, उहाँहरूले तपाईँलाई केही नराम्रो भन्नु होला, बाटोमा हिँड्दा ए यसले यस्तो भन्यो भनेर भन्नु होला।
मैले भनेको छु नि त त्यहाँ तिमी म दाइ भन्छु, यहाँ हेर्नु, यसपछि यदि रिप्लाई राम्रो एकदम गलत आयो भने चारैतिर गलत कमेन्ट गुन्जिरहेको छ, एल्सनले यो कुरा बुझिरहेको छ, मलाई थाहा छ मेरो कारणले आज कतिको मन दुखी भएको छ, जसले मलाई हेट गर्छ उसैले नै मेरो गीत बढी सुनिरहेछ, जस्तो तस्तो तोरीले मेरो लिरिक्स बुझ्दैन बे, सबैलाई थाहा छ भुक्ने कुकुरले टोक्दैन बे, यिनी सबका सब ऱ्यापरलाई पैसामा बिक्न दे, 3-4 वर्ष अन्डरग्राउन्डमा लुक्न दे, मेरो अगाडि झुक्न दे, मबाट केही सिक्न दे, यिनी सबका सब पाल्तु कुकुर हुन् भुक्न दे, ए सबका सब पाल्तु कुकुर हुन् भुक्न दे।
ओके
मतलब भएन मलाई, मतलब भएन कतिले सोध्छन्, लाखौँ पटक कोसिस गर्दा पनि तेरो यात्रा सफल भएन, बट अब आउँदैछ।
ओके, अर्को कुनै गीत ऱ्याप?
यो भनेको रिप्लाई हो। अब दाइ कसैले नराम्रो भन्छ भने रिप्लाई पनि दोस्रो ऱ्यापमा तपाईँले बुझ्नुभयो होला यिनी सबका सब, किन भन्दा अनि यहाँ सुन्नु, यो डिसको पछाडि म केही लगाउन चाहन्छु।
ओके, ठिक छ, ल ठिक, त्यो ठिक छ, त्यो मैले माने। ओके
मान्छेले शाहरुख खानलाई युज गर्न मिल्ने, राजेश हमाललाई युज गर्न मिल्ने, हामीले उहाँहरूलाई युज गर्न मिल्दैन भन्ने कुनै डिक्सनरीमा लेखेको छ कि या कुनै इतिहासमा लेखेको छ कि? मलाई आएर भन्नुहोस्, फेरि म त्यसको रिप्लाई पनि तुरुन्तै दिनेछु। म माफ माग्ने छु। उहाँले सबैलाई युज गरेको छ, कति ठुलो सुपरस्टारलाई हामीले उहाँलाई युज गर्न मिल्दैन भन्ने पनि कहीँ लेखेको छैन। यो हिपहप हो, यो डेभलप अफ हिपहप हो, यो कुरा बुझ्नुहोस्। यो ट्यालेन्ट हो, मान्छेलाई एक जे बनाउन पनि कति टाइम लाग्छ, कति के गर्नुपर्छ हामीलाई थाहा अन्डरग्राउन्डलाई। हजुर, त्यहाँ बसेर त्यो गलत बोल्नुहुन्छ भने I don't care, त्यसमा म केही भन्न चाहन्न दाइ।
ओके, अर्को कुनै ऱ्याप एउटा सुनिदिनु न त, तपाईँको तर्फबाट जाओस्, तपाईँको रियल ऱ्याप जाओस् नि त। तपाईँले त भन्नुभयो होइन, तपाईँले त भन्नुभयो नि त लाउरेले ए नाटक देखाइरहेछ, भिटिएनले नाटक देखाइरहेछ।
रियल लाइफ हो, यहाँ सुन्नुहोस् अहिले। बट म रियालिटीमा नि हो दाइ, म अहिले प्रुभ गर्छु, म प्रुभ गर्छु।
ओके, ल रियल ऱ्याप एउटा जाओस्, रियल ऱ्याप जाओस् एउटा।
मलाई इन्डियाबाट यति म्यासेज आउँछन्, विदेश इन्डियाबाट, मलाई ऱ्याप गर्ने मन थियो, घरको स्थिति कम छ, म गर्न सकिनँ, तर मलाई ऱ्याप भोइस म्यासेजमा पठाउँछन्, सबैको मिठो छ सपना उनीहरूको यहाँ हिपहपमा छिर्ने छ, तर घरको बाध्यताले उनीहरू भाँडा माझ्दैछन्। यसको बारेमा म आफ्नो मनमा भएको कुराहरू ऱ्यापबाटै पोख्छु।
पक्का।
सानैदेखि बाउआमाले राम्रो कुरा सिकायो, 10-12 कक्षासम्म राम्ररी पढायो, त्यसपछि छोरो पनि ठुलो भयो, परिवारको किचकिचले अगायो, 5 लाख तिरेर भिजा लगायो, जानी जानी आफ्नो छोरोलाई विदेशमा भाँडा माझ्न पठायो। गाउँमा सोध्छन् आजभोलि छोरो कता हरायो, बिचराको लक्ष्य अर्कै छ, त्यसैले सपनाको बोझले उसलाई दिनरात सतायो। मन थियो उसलाई ठडाउन धेरै ठुलो दरबार, तर धेरै टाढा छोडी गयो आफ्नो घर परिवार। छैन उसँग कुनै जवाब, किनकि गरिबीले गर्यो उसको सपना सखाप। सायद उसको पनि सपना पुरा हुन्थ्यो यदि भइदिएको भए उसको घरमा पैसा फल्ने बोट। कति हो कति सह्यो उसले जिन्दगीमा चोट। यहाँ सबैले भन्ने गर्छन् नि सबै पुरा हुन्छ, राम्रो कुरा सोच, तर यिनलाई के थाहा, सोचेर मात्र केही हुँदैन, सपना पुरा गर्न सबैभन्दा ठुलो कुरा चाहिने रहेछ नोट। रियालिटी।
ओके, अरू कुनै छ ऱ्याप? जाओस्, कडा ऱ्याप जाओस्।
योभन्दा अगाडि अब एक त यो रियालिटी नै हो, सबैलाई बुझ्छन् होला बुझ्ने मान्छेले, तर अब के दिउँ भन्दाखेरि अहिले मेरो न्यू ट्र्याक आउँदैछ। पहिलो सुरु त न्यू ट्र्याक जो कि रक्सी भन्ने वाला एउटा ट्र्याक आउँदैछ, कुन कि अब धेरै हार्डवर्किङ गरेको छु मैले अघि नै भने। अब मलाई एमए बन्डाले जे सिकायो त्यही अनुसार नै म
ठिक छ, त्यो त छ। तपाईँले रफ्तार रूपमा ऱ्याप हानिदिनु पऱ्यो क्या, किनकि तपाईँको जुन चाहिँ भित्रको जुनुन छ नि त्यो निक्लेको छ जस्तो लागेन मलाई। ऱ्यापबाट निकालिदिनुहोस्,
अब
किनकि तपाईँले
म हिन्दी ऱ्याप सुनाउँछु एमए बन्टाईको, मिल्दैन?
हुन्छ पक्का।
हिन्दी ऱ्याप एउटा बन्टाईको किनकि फ्यान हो, मन पनि मानिरहेको किन।
Okay sure.
ए ए मामा बन्ने बोले कल्लू बन जाऊंगा, तू चाहे तो तेरा बल्लू बन जाऊंगा, मलयालम होगी तो मल्लू बन जाऊंगा, तेलुगु रहेगी तो अल्लू बन जाऊंगा, तू बनाएगी तो उल्लू बन जाऊंगा, ब्याबी बाबा नहीं बल्लू बन जाऊंगा, लड़की पटाने में संजू बन जाऊंगा, शादी करने बोले सल्लू बन जाऊंगा। बहुत समय बाद लड़की पे गाना, दारू और गाड़ी नहीं दिखाना, सड़ी की तरीका है ये प्यार दिखाने का, जेब में नौकौड़ी फिर भी तेरे पे दीवाना, तू हाई फाई लेकिन मैं फोकट के वाईफाई में बैठा हूँ, नाम तो बता मैं डालूंगा डीएम, डीएम से सीएम करे बात बात साथ साथ खाली है रात रात रात, बहुत आड़ बहुत आड़, तू लटका के झटका के फटका के चलती है ध्यान तेरा, तेरे इस चलने ने मैंने कुछ लिखा है, पब्लिक बोले दूंगा ज्ञान तेरा, ओ मैडम जी मैं तेरा भाई नहीं हूँ, धीरे चल धीरे चल कोई आई नहीं है, इतना ही बोलूंगा देखती है मसाला चलती है, इसमें कोई दो राय नहीं है। मामा बनने बोले कल्लू बन जाऊंगा, तू चाहे तो तेरा मल्लू बन जाऊंगा, मलयालम होगी तो मल्लू बन जाऊंगा, तेलुगु रहेगी तो अल्लू बन जाऊंगा, तू बनाएगी तो उल्लू बन जाऊंगा, ब्याबी बाबा नहीं बल्लू बन जाऊंगा, लड़की पटाने में संजू बन जाऊंगा, शादी करने बोले सल्लू बन जाऊंगा। ऐ मालुम है ना? अहिले यति नै भनौँ thank you so much.
Okay ल हुन्छ, धेरै धेरै धन्यवाद।
अब एउटा के भन्न चाहन्छु भन्दाखेरि अब यहाँ कतिको म्यासेज पक्कै आउँछ दाइ, ए धोतीको नेपाली ऱ्यापरलाई यस्तो गर्यो उस्तो गर्यो, मेरो मन हो भन्दै यो त मेरो मन हो नि त भनेर मैले अघि नै भने भुक्ने कुकुर सब पाल्तु हुन् भुक्न दे भनेर। म इन्सपाइरेसन, ऊ इन्टरनेसनल ऱ्यापर हो, ऊ कमन हो, उसमा स्वाभाविक नै ऊबाट म इन्सपायर हुनु भनेको। तर मलाई नेपाली ऱ्यापरहरू सबैको त्यही ढङ्ग लाग्यो, त्यसैले मैले जवाब दिएँ दाइ इन्टरभ्यूमा। त्यसको लागि तपाईँलाई एकदमै नराम्रो लाग्यो भने सरी पनि भन्न चाहन्छु, त्योभन्दा बढी त केही सक्दैन।
किनकि एउटा कुरा के भन्दाखेरि म पनि भिटेनहरू लाउरेहरूको गीतहरू सुन्छु होइन, तपाईँले जुन चाहिँ तरिकाले भन्नुभयो किनकि अब लाउरे भिटेनले चाहिँ राम्रो गीत नगाइकन चाहिँ उनीहरू हिट भएको होइनन् होला जस्तो लाग्छ मलाई होइन। उनीहरूले पनि राम्रै गीत गाएको छन् होइन, तर सकेसम्म नेपाली आर्टिस्टहरू हुन् होइन, तपाईँले पनि सम्मान गरिदिनु भयो भने चाहिँ, किनकि नेपाली आर्टिस्टलाई हामीले नै माया गर्ने त हो नि होइन। र तपाईँले जुन चाहिँ तरिकाले गुनै खा भन्नुभयो भिटेनलाई होइन, तर मलाई चाहिँ कता कता यो कुरा चाहिँ गलत हो या ठिक हो तर जनताहरूले भन्नुहुन्छ होइन, तर मलाई चाहिँ पर्सनल्ली कुराकानी गर्ने भने चाहिँ मलाई चाहिँ ठिक लागेन।
आए लागेन होइन।
के भन्न चाहनुहुन्छ तपाईँ?
यो यस्तो सबैको मन अलग अलग हुन्छ। यो इन्टरभ्यू हेर्ने सबै भिटेनकै फ्यान हुन् भन्ने पनि छैन, तर मैले रियालिटी नै भनेको थिएँ।
मैले के भन्न खोजेको भन्दाखेरि मैले भिडियोमा भनिरहेको छु कि तपाईँसँग यदि ट्यालेन्ट छ, तपाईँसँग कला छ भने तपाईँ आउनुहोस्, टुकी नेपालमा आउनुहोस्, आफ्नो कला देखाउनुहोस्। मैले त्यो भनिरहेको छु, तपाईँ आफ्नो कला देखाउनुहोस्, तर अरूलाई चाहिँ गएर चाहिँ गाली नगर्नुहोस्।
यो दाइ मैले उसो भए तपाईँले भन्नुभयो मलाई भन्नुभयो त्यो मैले माने, भिटेनलाई गएर शाहरुख खानलाई यस्तो गर उस्तो गर नभन्नु, फेरि उहाँ गएर त्यो पनि त पोजिटिभ स्वाभाविक कुरा हो नि त।
मेरो थिम, मेरो च्यानलको थिम चाहिँ होइन भन्न खोजेको मैले तपाईँलाई।
उसले पनि त कतिलाई युज गर्यो। अनि साकारको पनि भात खाने बाटो लाउरेको त्यहाँ कति उडा छ, यो पोसिबल हो, सधैँभरि रहनेछ। तपाईँहरूले कसैले भन्दैमा रोकिनेवाला छैन। यदि भन्नुहुन्छ भने उहाँ सबै सुपर स्टार, सुपर अन्डरग्राउन्डमा निस्किसकेको राम्रो आर्टिस्ट भएर पनि
होइन, तपाईँले के चाहिँ देख्नुभयो कि लाउरेले चाहिँ नराम्रो गर्यो? पैसा कमाउनु, राम्रो गाडी चढ्नु, आफ्नो राम्रो कपडा लाउनु, आफ्नो जिन्दगीलाई राम्रो बन्नु त एउटा कलाकारले त
मलाई दाइ हिपहप भनेको एउटा अझ फेरि एउटा कुरा आयो बिचमा भन्न मिल्छ कि दाइ?
होइन। तपाईँले प्रगति नगरेर भन्नुभयो हो कि उहाँलाई होइन? यदि तपाईँ त्यो ठाउँमा, तपाईँ लाउरेको ठाउँमा बसेर हेर्नुहोस्, भिटेनको ठाउँमा बसेर हेर्नुहोस् होइन, त्यो सिचुएसनले त्यस्तो बनाउँछ क्या मान्छेलाई।
माग्छ यो दाइ, टाइम अनुसारले माग्छ। आफ्नो मनको कुरा मलाई चित्त नबुझेको कुरा मात्र पोख्या हो। मैले
भिटेनको गीत सुन्नुभएको भएन? भिटेनको गीत सुन्नुभएको भएन?
मजाले सुन्छु, अल नेपालीको तलदेखि माथिसम्म सुन्छु। म्युजिक अलग एउटा कुरा लास्ट के भन्छु भन्दाखेरि दाइ, म्युजिक मेरो अलग कुरा हो, पार्ट टाइम जब जस्तै हो कि उहाँभित्र घुस्यो भने म आफ्नो बाउलाई पनि केही भनेर केही भन्न बाध्य भएँ भने म आफ्नो बाउलाई पनि नराम्रो भन्न सक्छु। यो म्युजिक भनेको मेरो भित्र घुसेपछि अलग हो। फेरि म्युजिकबाट बाहिर आयो भने I respect all the artist, चाहे त्यो अन्डरग्राउन्ड होस्, चाहे माथि नै होस्, चाहे इन्टरनेसनल होस्, म रेस्पेक्ट गर्छु। बाहिर आयो भने म्युजिकभित्र घुसिसकेपछि मलाई कुन राम्रो लाग्दैन म भनिदिन्छु, मनमा राख्न सक्दैन। अनि अर्को कुरा तपाईँले भन्नुभयो भिटेनलाई यस्तो भन्नुभयो, दुःख दुःख
होइन, उनीहरू त नेपाली आर्टिस्ट हो, उनीहरू पनि दुःख गर्दै अगाडि बढेका हुन् होइन।
दुःख गर, सबैले एकअर्कालाई नराम्रो भनेको गीत म यहीँ सुनाइदिन्छु दाइ। सबैले एकअर्कालाई नराम्रो भनेकै छ, अनि यसको मतलब यो होइन कि मैले कुनै यो राम्रो होला भने मेरो मनमा भएको कुरा नि मलाई मन परेन, मैले पोख दिएँ, यो पाइन्छ।
पक्का पक्का तपाईँले पाउनुभयो होइन? पाउनुभयो, ठिक छ।
मलाई त मन परेको छैन भिटेन, म शाहरुख खानको डाइहार्ड फ्यान हो, भिटेनले त्यहाँ गर्यो मन परेको छैन, अब उसलाई गरेर भन्ने किन गरिस् तैँले योसँग यस्तो उस्तो भनेर भन्न त मिलेन नि। हो सेम त्यही रियाक्सन हो, यहाँ पाइन्छ सबले जे गर्न ऊ पनि पाइन्छ। मनमा हिपहप भनेको यस्तो फिल्ड हो नि, डिस भनेको मजाक होइन। उयो त मैले डिस दिन पनि खोजेँ होइन, रियालिटी कुरा भन्न खोजेँ, तर डिसमा पनि मैले बुझेअनुसार कति मेहनत लाग्छ, कति भिडियो बनाउनमा ऊ लाग्छ, अरूलाई डिस दिनु भनेको यो सामान्य कुरा होइन, एकदम हार्ड कुरा एक त्यो छ। अनि त्यसमाथि मैले राम्रो कुरा भन्नु खोजेँ हो, कुनै नराम्रो गरेँ होइन, त्यहाँ रियालिटीमा रियालिटी नै छ, सबै कुरा सोच्नु, सबैले मैले भनेको कुरा नै गरिरहेछ, त्यसैले मैले रियालिटी नै भने हो। अब तपाईँलाई नराम्रो लाग्यो भने
मैले नराम्रो भन्न खोजेको होइन कि सम्पूर्ण जनताले त्यही नै भन्छन्। उनीहरू पनि एउटा स्ट्रगलर थिए हिजोको दिनमा।
स्ट्रगल त मैले पनि यो कति एक वर्ष नै पुग्यो गरिरहेको छु नि त।
मान्छेको सक्सेस भनेको टाइम हो होइन, टाइम आउँछ सबैको, तर त्यो सक्सेस भन्ने बित्तिकै आउँदैन। लाउरेले पनि हिजोको दिनमा धेरै दुःख गरेका हुन्, पोखरा बासिन्दा हुन्, धेरै दुःख गरेका छन्।
हो
भिटेनको कुरै नगरौँ, भिटेनको कति दुःख छ, दुःख छ। साकार हुन् एउटा ठाउँमा अलिकति घर परिवारबाट, तर उनलाई चाहिँ उसको पनि सङ्घर्ष छ त्यहाँनिर। ऊ पनि केही समय बिग्रिए होइन, केही समय बिग्रिनु भनेको उसको त्यो नसामा आएर चाहिँ उसले बोले नि त, तर बिना नसामा चाहिँ उसले गरेका कामहरू हेर्नुहोस्, भिटेनले गरेका कामहरू हेर्नुहोस् होइन, कतिपय कुरा
गर्यो त यहाँ सुन्नु न, मैले स्ट्रगल गरेको छैन भनेको छैन, गर्यो, सबैको चेक गरेको छौँ, सबैले एकअर्कालाई त यो दिएकै छ। प्रश्न यिनीहरूको लागि सामान्य भइसक्यो। ठुल्ठुलो बाराक ओबामा भोलि गएर सबै ठुल्ठुलो आर्टिस्टलाई पनि यिनी दिन सक्छन्, यो यिनको लागि कमन भयो। हामीले यिनलाई गऱ्यो भने त्यो गलत भयो अरे,
त्यो गलत मैले भन्न खोजेको होइन, गलत भन्न खोजेको।
हो गलत होइन, यो रियालिटी नै हो। मैले कुनै सको त छाडा पनि बोलेको छैन एक पहिलो सुरु, यिनीहरूलाई डाइरेक्ट कुनै छाडा बोलेर गाली मसँग छैन दाइ, म झुट बोल्दिनँ, मसँग छैन।
ओके, छाडा गरेको गीत छ कि छैन तपाईँसँग? छैन।
मैले अहिले भने नि, मैले नराम्रो पनि यहाँ गाइसकेँ, नराम्रो पनि गाइसकेँ।
अरू कुनै ऱ्याप छ गाउनु मन लाग्यो? अन्तिम अब लास्ट इन्डिङ गरिदिने अब।
अब त्यस्तो अब एक दुई एक एक वर्ड भनिदिन्छु। जिन्दगी फुल और काँटे, खेला त कोही नहीं, सब आफ्ने नसिब के खाते। यो रियालिटी हो। म काठमाडौँ घर त्यागेँ, पढ्यो, परिवार त्यागेँ, पढाइ त्यागेँ, आफ्नो ठाउँ त्यागेँ। अहिलेको ठुलो दसैँ चाडपर्व बाध्यताले पनि जान पाएको छैन, त्यो पनि त्यागेँ। कति मनमा भयो होला। अघि नै भर्खर घरमा भिडियो कल गरेँ, आँखाबाट आँसु आयो, के गर्ने त। हिजो मलाई सिकाउनु भयो नि एमए बन्टाइले, चाडपर्व त 70-80 साल वर्षसम्म पनि बाँच्यो भने गर्न सक्छन्, कहीँ जाँदैन। यति तेरो ड्रिम छ नि, त्यसमा तैँले फोकस, आफ्नो गोल्स एन्ड एम्बिसनमा फोकस दिनस् भने गयो तेरो जिन्दगी। अहिले टाइम छ, गर्ने हो, यताउति हेर्ने होइन। जति ठुलै आऊ तँलाई अहिले किन लाखौँ करोडौँको ऊ डोनेसन आऊ मतलब भएन। Focus your goals and ambition. जस्तै दाइ मेरो ड्रिम छ नि, मेरो एउटा केही हिपहपमा गर्ने छ नि, मलाई कसैले तँलाई 100 करोड दिन्छु त छोडिदियो भन्यो भने सकिन्न। यो रियालिटी नै हो, किनकि मलाई हिपहपमा मान्छेको मन जित्नु छ, मान्छेलाई आफूतिर आकर्षण, आफ्नो पब्लिक बनाउनु छ, सकिन्न। यो कसैको पैसामा यो बिक्नै भएन। तर यहाँका ऱ्यापरहरू सबै साला पैसा भनेपछि उतातिर जान्छन्, अन्डरग्राउन्डको पीडा बुझ्दैन एक हाम्रो पब्लिक, एक त्यो पनि भन्न चाहन्छु। धेरै कष्ट छ यो रियालिटी नै।
ओके, धेरै धेरै धन्यवाद छ। पछिको समयमा पनि तपाईँलाई भेट्न पाइयोस्, तपाईँ सक्सेस हुनुहोस्, मेरो त्यही चाहना छ। तपाईँलाई भोलिको दिनमा केही हेल्प चाहियो, सहयोग चाहियो भने टुकी नेपाल कल गर्नु सक्नुहुनेछ। तपाईँ जति बेला प्रब्लम पर्छ प्लिज हामीलाई कल गर्नुहोला, किनकि एउटा तपाईँसँग अझै योभन्दा निखारिनुहोस्, अझै योभन्दा ट्यालेन्टेड हुनुहोस्, केही न केही तपाईँलाई हुन्छ, जनताले मन पराउनुहुन्छ। धेरै धेरै धन्यवाद छ।
Thank you so much दाइ तपाईँलाई सबभन्दा पहिला, अनि thank you so much अब सबै इन्टरभ्यू हेर्ने दर्शकहरूलाई। म हार्ड वर्किङ गर्छु, यो रियालिटी नै मेरो सबैबाट तपाईँहरूले चिन्न सक्नुहुन्छ। म दिन रात मेहनत गर्छु, यत्तिकै फोकटमा बस्दिनँ। अनि सबैले हेर्ने हुने, यो इन्टरभ्यू हेर्ने हुने सबैलाई धेरै धेरै धन्यवाद। यदि मबाट कुनै गल्ती भयो भने I am very very sorry. Then मेरो एउटा लास्ट LSON YouTube channel छ होइन, या फेसबुकमा विकास कुँवर, विकास कुँवर फेसबुकमा नाम छ, you are following me होइन। अनि अगाडि हेर्दै जाऊँ के के हुन्छ के के हुन्छ, त्यो समयले नै बताउँछ। Thank you so much, specially टुकी नेपाल।